अन्त त्यहाँ पो गयौँ नि हौ, तिमीलाई फोन गरौँ भनेको त्यत्तिकै भएन हो। अन्त मैले टार्पलिनको लागि चाहिँ भन्दैछु कि दिँदैछु। हामीले देख्यौँ यहाँ भाइहरूको अवस्था एकदमै नाजुक छ। यो नाजुक अवस्थामा पनि अब भाइहरूले कस्तो कठिनाइ गरेर आफ्नो जिन्दगी धाउँदैछ, यो कुरो हामीलाई विश्वास नलाग्दो कुरो हो। दुई दुईवटा यसरी खोलाहरू त नाघेर आएर बिचराहरू बस्नु हुँदैछ, नानीहरू कसरी पाल्नुहुन्छ, आफू कसरी बस्ने, यो त्यहीमाथि यो महामारीमा भाइहरू कसरी खाँदैछ, कसरी के गर्दैछ, नानीहरूको एजुकेसन के छ, सरकारको पनि यहाँ अहिलेसम्म अनुहार नपुगेको, उहाँहरूको पनि अहिलेसम्म तपाईँहरूको निम्ति केही नगरेको हामीले आभास गऱ्यौँ यसरी आएर। र हुनसक्छ हामी फ्युचरमा फेरि हाम्रो एमपी एमएलए ल्याएर यस ठाउँलाई भ्रमण गराएर तपाईँहरूको निम्ति बाटोको या यो सानोतिनो पुलको हामी केही वचन राखिदियोस् भन्ने हामी अनुरोध गर्छौँ। र यति भन्दै यो आजको यो तपाईँहरूको रातलाई म यहीँ समाप्त गर्न चाहन्छु।
जेएनएलएफ परिवारबाट खरसाङ ब्रान्चको तर्फबाट नमस्कार छ। र विशेष आज तपाईँहरूको यो नाम्सुको बगैँचा टार भन्ने गाउँमा हामी गएको वर्ष पनि यसरी रिलिफमा आएको हौँ। र आज यो बगैँचा टारलाई चाहिँ सरकारको नजरदेखि अनदेखा ओझेलमा परेको क्षेत्र, तपाईँहरूले यो दुई दुईवटा तिन तिनवटा खोला तरेर बजार जानुपर्ने, स्कुलमा जानुपर्ने यो समस्याहरू देख्दाखेरि हामीलाई अतिनै दुःख लाग्यो। र हामी हाम्रो यो सन्देश, यहाँको असुविधाहरू हाम्रो एमपी एमएलए महोदयहरूसँग यो कुरा राख्छौँ। राखे पश्चात अब त्यो कुरा कसरी बढाउनु पर्ने हो, तपाईँहरूको यहाँ गाउँले एउटा कमिटी बनाएर पछि यसलाई हामी कुरा अगाडि बढाउनेछौँ। र वर्तमान अहिले अब जिटिए जुन चाहिँ छ हुकार पिट्ने, उहाँहरूको नजर पनि नपरेको हामीलाई त्यो एउटा प्रमाणित भयो। र विशेष हामी यहाँ तपाईँहरूसँग राजनीतिको कुरा गर्नु पनि आएको होइन, राजनीति गर्नु पनि आएको होइन। आज विश्वभरि जुन चाहिँ एउटा महामारी चलिरहेको छ यो कोभिड-19, यसलाई ध्यानमा राख्दै तपाईँहरूको यो नाम्सु क्षेत्रमा बगैँचा टारमा 22 परिवार हामीलाई सुन्नुमा आएको थियो र 22 परिवारलाई चाहिँ हामी जेएनएलएफ परिवारबाट केही राहत सामग्रीहरू हामी ल्याइदिएको छौँ। र जेएनएलएफ परिवार चाहिँ अब एउटा यस्तो हो कि साह्रै ठुलो र अब यस्तो धनी पैसावाला औदावाला चाहिँ नभएको पार्टी हो। त्यसर्थ हाम्रो पार्टीको अध्यक्ष मोहन घिसिङको निर्देश अनुसार हामीले जति पनि हाम्रो खरसाङ कन्स्टिट्युन्सीमा पर्ने क्षेत्रहरूमा कसैलाई पनि नछोडिकन जो उमेरका छ, जो कोरोनामा छ, जो कोभिडको पीडित परिवारहरू छ, उहाँहरूसँग हाम्रो यो 20 देखि 25 दिन भयो एकदम लगातार चल्दैछ यो राहत सामग्रीको प्रोग्राम। र तपाईँहरूको माझमा पनि आज हामी आइपुग्यौँ, मेरो खरसाङको टोली, यो ब्रान्चको हाम्रो साथीभाइको टोली। र हामीलाई पूर्ण विश्वास छ कि तपाईँहरू आउँदो दिनमा अब यहाँनिर अब राम्रो किसिमले बस्नु सक्नुहुन्छ, राम्रो किसिमले बाटोहरू डेभलप हुन्छ भनेर। र आज हामी 22 परिवारलाई राहतको सामग्री लिएर आएको छौँ। र तपाईँहरूलाई आउँदो दिनमा भविष्यमा कुनै पनि त्यस्तो समस्या पर्यो, कसैलाई पोजिटिभ भयो र त्यस्तो भएको खण्डमा चाहिँ यहाँको लोकल स्थानीय दाजुभाइहरूसँग सल्लाह गरेर खरसाङ ब्रान्चसँग एकपल्ट तपाईँहरू सम्पर्क राखिदिनु र तपाईँहरूलाई हामी जे असुविधा हुन्छ त्यो असुविधामा हामी तपाईँहरूसँग पारिवारिक हिसाबमा हामी जे मद्दत सम्भव छ त्यो मद्दत हामी पुर्याइदिएको हुन्छौँ। र हामी तपाईँहरू 22 घरको परिवारसँग यसरी आजको यस्तो महामारीको समयमा यस्तो किसिमले भेटघाट राख्नु पाउँदाखेरि हामी पनि गर्वित छौँ कि हामीले यस्तो क्षेत्रलाई पनि माने सरकारी सहुलियतबाट वञ्चित भएको क्षेत्रलाई पनि हामीले केही राहत सामग्रीहरू दिनु पाउँदाखेरि हामी पनि गर्वित छौँ। यसर्थ तपाईँहरूलाई हामी एक एकजना गरेर अगाडि आउने, हामी राहत सामग्रीको कार्यक्रमलाई अगाडि बढाउँछौँ।
र यसै गरी।